पहिले बौद्ध धर्मका प्रवर्तक भगवान बुद्धले आफ्ना उपदेशहरू कुनै पुस्तकमा लेख्नुभएको थिएन। उहाँका शिक्षाहरू सुरुमा मौखिक रूपमा गुरु शिष्य परम्परामा सुरक्षित गरिन्थ्यो। उहाँले ज्ञान, उपदेश तथा शिक्षा गुरु शिष्यमा आधारित बनाई व्यवहारमा लागू गर्दै आउनुभएको थियो। भगवान बुद्धको महापरिनिर्वाणपछि उहाँका प्रमुख शिष्यहरूले उपदेशलाई संरक्षण गर्ने प्रयास सुरु गरेका थिए। यसै क्रममा 483 ईसा पूर्वमा भारतको राजगीर अर्थात् प्राचीन राजगृह हालको बिहारमा पहिलो पटक बौद्ध परिषद एवं प्रथम धर्म सङ्गायन आयोजना गरी बुद्धका उपदेश तथा शिक्षालाई व्यवस्थित रूपमा सङ्ग्रह गरिने अभ्यास गराएको थियो। तर समयसँगै मौखिक परम्पराको शिक्षामा त्रुटि हुन थालेपछि ती उपदेशहरूलाई लिखित रूपमा सुरक्षित गर्ने आवश्यकता महसुस गरियो। ईसापूर्व पहिलो शताब्दीमा श्रीलङ्कामा पहिलो पटक बौद्ध धर्मका मुख्य ग्रन्थ त्रिपिटकलाई ताडपत्रमा लेख्न सुरु गरियो। यसलाई नै बौद्ध ग्रन्थ लेखनको औपचारिक सुरुवात मानिन्छ। नेपालमा पनि बौद्ध ग्रन्थ लेखनको समृद्धि परम्परामा पाइन्छ। विशेष गरी संस्कृत र पाली भाषामा लेखिएका हस्तलिखित ग्रन्थहरू विभिन्न गुम्बा तथा विहारहरूमा अझै सुरक्षित रहेका छन्, जसले बौद्ध संस्कृति र धार्मिक सम्पदालाई जीवन्त राख्न मद्दत गरेका छन्। आजको डिजिटल युगमा पुस्तकको स्वरूप परिवर्तन हुँदै जाँदा ई-बुक, अडियो बुक र अनलाइन लाइब्रेरी मार्फत ज्ञान सजिलै पहुँचयोग्य बनेको छ। तर पुस्तकको महत्त्व भने गहिरो ज्ञान, सोच्ने क्षमता र विश्वसनीय स्रोतको रूपमा मानिँदै आएको छ। पुराना ग्रन्थहरूको संरक्षण गर्न डिजिटल र प्रतिलिपि अधिकारको पालनाले ज्ञानलाई दीर्घकालीन रूपमा सुरक्षित राख्न मद्दत पुर्याउँदछ। त्यसकारण आजको युगमा पुस्तक संरक्षणका लागि भौतिक र डिजिटल दुवै माध्यम आवश्यकता रहेको छ। यसरी विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवसले परिवर्तित समयानुकूल पुरातात्विक बौद्ध ग्रन्थहरू संरक्षणमा सहयोग पुग्ने विश्वास गरिएको छ। हामीलाई यस दिवसले पढ्ने बानी मात्र नभएर आधुनिक पुस्तकको महत्त्व, हजारौँ वर्ष पुरानो ज्ञानको संरक्षण र हस्तान्तरणको जिम्मेवारीलाई पनि स्मरण गराउँदछ। बोधि टेलिभिजनको लागि किशोर गुरुङ, काठमाडौँ।